दर्शकवृन्द नमस्कार, न्युज टुडेमा यहाँहरूलाई हार्दिक स्वागत छ। म सुदर्शन आचार्य। दर्शकवृन्द, न्युज टुडेमा हामी समसामयिक राजनीतिक, आर्थिक र सामाजिक विषयवस्तुहरू उठान गर्दै आइरहेका छौँ। हामी यो कार्यक्रममा विषय उठान मात्रै गर्दैनौँ, विषयको गहिराईसम्म पुगेर सम्बन्धित व्यक्ति र संस्थाहरूका आधिकारिक धारणा समेत राख्ने गरेका छौँ। साथै यो कार्यक्रममा यहाँहरूका विचार, समस्या वा गुनासो पनि हामी निरन्तर लिँदै आएका छौँ। यहाँहरूले राखेका समस्या समाधानका लागि सम्बन्धित निकायसम्म पुर्याउने र त्यसको पहल कदमी चाल्ने पनि यो कार्यक्रममा गर्दै आएका छौँ, जसका लागि यहाँहरूले टेलिभिजन स्क्रिनमा दिएको टेलिफोन नम्बरमा प्रत्यक्ष रूपमा टेलिफोन गर्न सक्नुहुनेछ, आफ्ना विचार, समस्या वा गुनासो राख्न सक्नुहुनेछ। दर्शकवृन्द, विषय प्रसङ्ग सुरु गरौँ। सामाजिक सञ्जालमाथि सरकारले प्रतिबन्ध लगाउने घोषणा गरेसँगै यति बेला अधिकांश सामाजिक सञ्जालका प्लेटफर्महरू रोकिएका छन्, अर्थात् सञ्चालनमा छैनन्। नेपाल टेलिकम र एनसेलले सूचना नै जारी गरेर आफ्नो नेटवर्क मार्फत सञ्चालन हुने विभिन्न सामाजिक प्लेटफर्महरूलाई बन्द गरिदिएको र त्यो आधिकारिक रूपमा सरकारले पत्र पठाइसकेपछि पुनः सुचारू गर्न सकिने भनेर जानकारी गराएका छन्। अर्कोतर्फ इन्टरनेट सेवा प्रदायक विभिन्न कम्पनीहरूले पनि सूचना जारी गर्दै सरकारको आदेशलाई पूर्ण रूपमा कार्यान्वयन गर्ने भन्दै सामाजिक सञ्जालका प्लेटफर्महरूलाई क्रमशः रूपमा बन्द गर्दै गएका छन्। यसले चौतर्फी चासो बढेको छ, चिन्ता बढेको छ, आलोचना भएको छ भने कतै समर्थन पनि भइरहेको अवस्था छ। खास गरी नेपालमा सूचीकरण नभएका सामाजिक सञ्जालका प्लेटफर्महरूलाई सूचीकृत गर्ने सरकारको उद्देश्य रहेको छ र ती कम्पनीहरू नेपालको नीति विधि कानुन अन्तर्गत रहेर सञ्चालन गर्नुपर्ने सरकारको भनाइरहेको छ र त्यही भनाइलाई टेकेर मन्त्री परिषदबाट नै निर्णय भएको यो विषय अहिले बन्दको प्रक्रियामा छ र यति बेला अधिकांश सामाजिक सञ्जालका प्लेटफर्महरू बन्द भएका छन् र केही सामाजिक प्लेटफर्महरू भने सञ्चालनमा आएका छन्। इन्टरनेट सेवा प्रदायक संस्थाहरूले यो बन्द गर्ने प्रक्रियालाई बिस्तारै अघि बढाउँदै गर्दा केही सामाजिक प्लेटफर्महरू भने सञ्चालनमा आइरहेका छन्। यसको चौतर्फी विरोध हुँदै गर्दा कतै समर्थनका स्वरहरू पनि छन्। कुनै पनि संस्था, कम्पनी नेपालको कानुनी दायराभित्र रहेर चल्नुपर्छ भन्ने मत धेरैको देखिन्छ भने अर्कोतिर अभिव्यक्ति स्वतन्त्रता नै कुण्ठित गर्नका लागि यी सामाजिक सञ्जालका प्लेटफर्महरू बन्द गर्न लागि र वैकल्पिक उपाय अवलम्बन नगरिएको भनेर आलोचना समेत भइरहेको छ। विशेष गरी सामाजिक सञ्जालहरू फेसवुक र युट्युबबाट आम्दानी गर्ने अर्थात् केही रकम प्राप्त गर्ने उद्देश्यले सक्रिय जनशक्तिहरूले यसको विरोध गरिरहँदा केहीले भने यसलाई पूर्ण रूपमा समर्थन गरेका छन् र केही सामाजिक प्लेटफर्महरूले त सूचीकृत हुनका लागि प्रक्रिया अगाडि बढाएका छन्। सरकारले बिहिबारदेखि 26वटा सामाजिक सञ्जाललाई सञ्चालनमा प्रतिबन्ध लगाएसँगै केही कम्पनीहरूले भने सूचीकरणका लागि सम्पर्क गरेका छन्। सूचना तथा सञ्चार प्रविधि मन्त्रालयका प्रवक्ता गजेन्द्र बहादुर ठाकुरका अनुसार अहिलेसम्म दुईवटा कम्पनी सम्पर्कमा आएका छन्। एउटाको दर्ता प्रक्रिया नै अघि बढेको सकेको छ र कुन कुन सामाजिक सञ्जाल कम्पनी दर्ताका लागि आए भन्ने उनलाई प्रश्न गर्दाखेरि उनले एक सम्पर्कमा मात्रै आएको छ, मेटाले प्रक्रिया कस्तो भनेर प्रश्न मात्रै उठाएको छ। त्यसैगरी अन्य सामाजिक सञ्जालहरूले भने यसको प्रक्रियामा कुनै चासो देखाएका छैनन् भनेर बताइएको छ भने हाम्रो पात्रोले त प्रक्रियाको प्रारम्भ नै गरिसकेको छ। उसले आवश्यक कागजात सहित विवरण उपलब्ध गराउन माग गरे अनुसारका विवरणहरू आज मात्रै लगेर बुझाएको भनिएको छ र सबै कागजात बुझाएको र उसको जुन दर्ता प्रक्रिया छ, सूचीकरणको प्रक्रिया छ, यसको प्रक्रिया नै सुरु भइसकेको भनेर बताइएको छ। सरकारले खास गरी सामाजिक सञ्जालको प्रयोगलाई व्यवस्थित गर्ने निर्देशिका 2080 जारी गरेको 20 महिना भयो र निर्देशिकाको कार्यान्वयन गर्न सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले पटक पटक सूचना नै जारी गरेको थियो र अन्तमा यी प्लेटफर्महरूले नेपालमा सूचीकरण हुन अटेर गरेपछि मन्त्री स्तरीय निर्णयबाट नै यो प्रक्रिया अघि बढाइएको हो, जसमा यति बेला सत्ता पक्षका हुन् अथवा प्रतिपक्षका सांसदहरूले समेत फरक फरक ढङ्गले आफ्ना अभिव्यक्ति दिइरहेका छन्। नेपाली कङ्ग्रेसका नेता डाक्टर शेखर कोइराला, महामन्त्री गगन थापा लगायतका नेताहरूले यसको विरोध गरिरहेका छन्। एमाले भित्र पनि गोकुल बास्कोटाहरूले यसको विरोध गरिरहेका छन्। माओवादीले त स्वयं अध्यक्ष प्रचण्डले नै यसको विरोध गरेका छन् र सडक सङ्घर्ष नै गर्नुपर्ने अवस्था आउन सक्ने भन्दै चेतावनी दिएका छन्। अर्कोतर्फ राष्ट्रिय स्वतन्त्र पार्टीले पनि यसको विरोध गरेको छ र यो प्लेटफर्महरू बन्द गर्ने सरकारको नियोजित षड्यन्त्रको रूपमा उसले अर्थाएको छ र साथसाथै उसले सूचीकरणको जिज्ञासा राख्दै मेटा र युट्युबलाई समेत उसले इमेल पठाएको भन्ने खबर समेत प्राप्त भएको छ। यसैगरी अन्य क्षेत्रका व्यक्तिहरूले समेत आफ्नै ढङ्गले यसको विश्लेषण र चर्चा गरिरहेको अवस्था छ। यसैबीच यो चर्चाकै बीच आज भने प्रधानमन्त्री केपी शर्मा ओलीको सचिवालयबाट यिनै सामाजिक सञ्जालका प्लेटफर्महरूमा धमाधम पोस्ट भइरहेका छन्। खास गरी अहिले नेकपा एमालेको दोस्रो विधान महाधिवेशन ललितपुरको गोदावरीमा चलिरहेको छ। त्यही गोदावरीमा विधान महाधिवेशन चल्दै गर्दा प्रधानमन्त्री समेत रहेका एमाले अध्यक्ष केपी शर्मा ओलीले सम्बोधन गरेका छन् र विधान अधिवेशनको सम्बोधनका क्रममा खिचिएका तस्बिर र विभिन्न भिडियोहरू समेत प्रधानमन्त्रीकै सचिवालयबाट, प्रधानमन्त्रीकै नामबाट यति बेला सामाजिक सञ्जालमा पोस्ट गरिएको छ। जसरी सरकारले नै निर्णय लिएको थियो, तर प्रधानमन्त्री केपी शर्मा ओलीको सचिवालयले नै प्रतिबन्धित सामाजिक सञ्जालका प्लेटफर्महरूबाट अनवरत रूपमा यस्ता पोस्टहरू गरिरहेको अवस्था छ। प्रधानमन्त्रीको सचिवालयले फेसबुक पेजदेखि व्हाट्सएप ग्रुपसम्म यथावत रूपमा सूचना सम्प्रेषण गरिरहेको छ। खास गरी पीएम सेक्रेटरी नामको फेसबुक पेजबाट केही बेर अघि मात्रै एमालेको विधान महाधिवेशन सम्बन्धी स्ट्याटस, समाचार र तस्बिरहरू समेत सार्वजनिक भएका थिए र उक्त स्ट्याटसमा प्रधानमन्त्री तथा पार्टी अध्यक्ष ओलीका तस्बिरहरू समेत प्रयोग गरिएको छ, जुन हामीले यहाँहरूलाई दृश्यमा समेत देखाइरहेका छौँ। यसरी प्रधानमन्त्री ओलीको अध्यक्षतामा बसेको मन्त्री परिषदबाट गरेको निर्णय विरुद्ध नै स्वयं प्रधानमन्त्री केपी शर्मा ओलीको सचिवालयबाट प्रधानमन्त्री केपी शर्मा ओलीकै नाममा यी सामाजिक सञ्जालहरूका प्लेटफर्महरूमा सूचना, समाचार र तस्बिर सार्वजनिक हुँदै गर्दा कतै बालुवाटार अर्थात् प्रधानमन्त्रीको सचिवालयले भिपिएन त प्रयोग गरिरहेको छैन भनेर सामाजिक सञ्जालमा यत्रतत्र आलोचना भइरहेको छ। जनतालाई सामाजिक सञ्जालमा प्रतिबन्ध लगाउने तर प्रधानमन्त्रीकै सचिवालयबाट यस्ता किसिमका सामाजिक सञ्जालमाथि नै पोस्टहरू आउँदै गर्दा अनेक प्रश्न उब्जिएको अवस्था छ। दर्शकवृन्द, यी त भए सामाजिक सञ्जालमा प्रतिबन्ध लगाउने सरकारको निर्णयका कुरा र चौतर्फी रूपमा आलोचना र यसको समर्थनका कुरा। यसैबीच आज मात्रै सामाजिक सञ्जालमा सरकारले लगाएको प्रतिबन्ध विरुद्ध सर्वोच्च अदालतमा रिट समेत जाहेर भएको छ। वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीले शुक्रबार अदालतमा अर्थात् आज अदालतमा रिट दायर गरेका हुन् र यो रिटको सुनवाई अब कसरी हुन्छ त्यो भने केही दिन पर्खिनै पर्नेछ। दर्शकवृन्द, यो त भयो सामाजिक सञ्जालमाथि प्रतिबन्ध लगाएको प्रसङ्ग र यसका प्रभावका विषयमा केही प्रसङ्गहरू। यति बेला नेकपा एमालेको दोस्रो विधान महाधिवेशन ललितपुरको गोदावरीमा चलिरहेको छ। आज 11 बजे उद्घाटन गर्ने भनिए पनि करिबन 1 घण्टा ढिलो गरी उद्घाटन सत्र सुरु भएको थियो। उद्घाटन सत्रमा प्रधानमन्त्री समेत रहेका एमाले अध्यक्ष केपी शर्मा ओलीले सम्बोधन गरेका छन् र सम्बोधनका क्रममा उनले आफू नेतृत्वको सरकार र सरकारले चालेका कदमहरू निकै प्रभावकारी र सुशासनयुक्त हुँदै गइरहेको भनेर व्याख्या गरेका छन्। उनले काङ्ग्रेसलाई अहिले सत्ता सहयात्री दल र अनिवार्य सहकार्यका लागि आवश्यक दलको रूपमा अर्थ्याएका छन्। यद्यपि उनले काङ्ग्रेस निकै पुरानो पार्टी र काङ्ग्रेसले बोकेका विचार सिद्धान्तहरूले देश अगाडि बढ्न नसक्ने भनेर उल्लेख गरेका छन्। त्यस्तै माओवादी केन्द्रलाई उनले सकिएको पार्टी अर्थात् औचित्यहीन र अबको देशको विकासका लागि आवश्यकता नरहेको पार्टीका रूपमा अर्थ्याउँदै गर्दा रासोपालाई अर्थ न व्यर्थको पार्टीका रूपमा उनले विश्लेषण गरेका छन्। मधेस केन्द्रित दल लगायत आफ्नै पार्टीबाट छुट्टिएर गएको नेकपा एस र त्यसका अध्यक्ष माधव कुमार नेपाललाई त उनले कुनै आकलन नै गरेका छैनन् र आफ्नो राजनीतिक प्रतिवेदनमा उनले 84 को निर्वाचनमा एमाले पहिलो पार्टी हुने र हुन्छ नै भनेर ठोकुवा समेत गर्न भ्याएका छन्। ओलीले सम्बोधन गर्दै गर्दा उद्घाटन सम्बोधन सत्रलाई सम्बोधन गर्दै गर्दा बाहिर भने विद्यादेवी भण्डारीको माहौल देख्न सकिन्थ्यो। विद्यादेवी भण्डारीलाई विधान महाधिवेशनमा निमन्त्रणा गरिएको छैन। विद्याको पक्षमा वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल, उपाध्यक्षहरू सुरेन्द्र पाण्डे, त्यसैगरी स्थायी कमिटी सदस्य लगायतका कर्ण थापा लगायतका नेताहरू विद्याको पक्षमा प्रष्ट देखिएका थिए र उनीहरूले विधान महाधिवेशनमा छुट्टै प्रतिवेदन लैसकेका अवस्था छन्। तर बाहिर विद्याको सूचना, विद्याको सन्देशका नाममा आज गोदावरीको हलको वरिपरि उनको सन्देशहरू बाँडेको पनि प्रष्ट देखिन्थ्यो। यद्यपि विद्या भण्डारी भने त्यहाँ उपस्थित भएकी थिएनन्। दर्शकवृन्द, यो प्रसङ्ग हामी उठान गर्दै जानेछौँ। यति बेला कोही दर्शक हामीसँग जोडिनु भएको छ, यहाँलाई स्वागत छ, नमस्कार।
नमस्कार, धन्यवाद।
यहाँको परिचयसहित आफ्नो विचार अभिव्यक्त गरिदिनु होला।
म हरिपुर बुढाथोकी सुन्दरी जलबाट। वास्तवमा भन्ने हो भने आफ्नो आङमा जुम्रा नदेख्ने कि भैँसी देख्ने भने जस्तो आत्मप्रशंसामै र आत्मरचनामै रमाएका छन् ओलीज्यू।
हजुर
विद्या भण्डारीको बढ्दो लोकप्रियता, विशिष्टता र मिलन स्वभावले आगामी दिनमा आफू पार्टी अध्यक्ष बनिरहने आकांक्षाकोमा तुषारापात लाग्ने ठानेर त्यही मनोदशाबाट ग्रसित भएर केपी ओलीले एमालेको पार्टीको ढोका बन्द गर्ने नीतिले विद्याको हकमा यो ठिक होइन। देखावटी रूपमा नियमन भए पनि यथार्थमा ओलीको बढ्दो आलोचना सहन नसकेर यो फेसबुक सामाजिक सञ्जाल बन्द भयो। कसैको चलिराखेको छ। अब हाम्रो घरमा त नेट पनि छैन, हुन त सामाजिक सञ्जाल नै निष्क्रिय भएपछि त्यसको अर्थ के हो र?
हजुर।
यस विरोध गरेको छ। ओली अर्थात् वर्तमान सरकार दोस्रो ज्ञानेन्द्र बनेर उदयमान भएर निस्केका छन् भन्ने यत्रतत्र सर्वत्र प्रतिक्रिया छ। कसैको निस्किए पनि आफ्नै अघि हजुरले नै भन्नुभयो, आफैले गरेको निर्णय आफै विरुद्ध गरेर आफ्नो चाहिँ सचिवालयबाट पोस्ट गर्ने यो कस्तो नीति हो? पक्षपातपूर्ण प्रतिशोध र यो अत्याचारको पराकाष्ठा होइन र सर? नमस्कार।
हस्, धन्यवाद। दर्शकवृन्द, हामीसँग हरिबोल बुढाथोकी हुनुहुन्थ्यो काठमाडौँको सुन्दरी जलबाट। उहाँले विशेष गरी नेकपा एमालेको जारी विधान महाधिवेशन र महाधिवेशनमा पूर्व राष्ट्रपति, पूर्व एमाले उपाध्यक्ष समेत रहेकी विद्यादेवी भण्डारीलाई रोक लगाइनु ओलीको मनोमानी र ओलीको एकल प्रवृत्तिको कारणको उपज भएको भनेर उहाँले विश्लेषण गर्नुभएको छ। त्यस्तै गरी खास गरी सामाजिक सञ्जालहरू बन्द गर्न निर्देशन दिनु, बन्द गराइनु आलोचना सहन नसकेकै कारण भनेर उहाँले पनि त्यसरी अर्थमा यसलाई अर्थ्याउनु भएको छ भने दोस्रो ज्ञानेन्द्रको रूपमा केपी शर्मा ओली उदाउँदै गरेको र उनका काम र प्रवृत्तिहरू त्यस्तै त्यस्तै देखिँदै गएको भनेर उहाँले आफ्ना विचार अभिव्यक्त गर्नुभएको छ। दर्शकवृन्द, पक्कै पनि हामी यही विषय उठान गरिरहेका थियौँ र पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको पार्टी सदस्यताको विषयलाई अनावश्यक रूपमा उचालिएको र अनावश्यक रूपमा यो विषयलाई तन्क्याउने, बहसमा ल्याउने काम गरेको भनेर विधान महाधिवेशनको उद्घाटन सत्रलाई सम्बोधन गर्दै अध्यक्ष केपी शर्मा ओलीले बताएका छन्। र उनले यो महाधिवेशनसँग विद्याको विषय कुनै पनि एङ्गलबाट सम्बन्धित नभएको। विद्यादेवी भण्डारीको विषय उठान गर्ने हो भने स्थायी कमिटी सदस्य, केन्द्रीय कमिटी बैठक लगायतका बैठकहरूमा नै उचित हुने र यो विधान महाधिवेशनमा उचित नहुने भनेर ओलीले प्रश्न पारेका छन्। यानि विद्याको विषयलाई गोदावरीको हलमा प्रवेश नदिने भनेर स्पष्ट रूपमा ओलीको संकेत समेत रहेको छ। र खास गरी उनले कतिपय कुराहरू अनावश्यक ढङ्गले कसैलाई उचालेर कसैको उत्प्रेरणामा यी अभिव्यक्ति आइरहेको भनेर ओलीले त्यो समेत भन्न भ्याएका छन्। साथै उनले सिङ्गो पार्टी पङ्क्तिलाई परिचालित गर्नुपर्ने र 84लाई मिसन 84का रूपमा अगाडि बढाएर पार्टीलाई सबैभन्दा ठुलो शक्ति बनाउने र एमाले नै अहिलेको देशको महत्त्वपूर्ण मियो रहेको र एमाले बिनाको नेपालको परिकल्पना समेत गर्न नसकिने अर्थमा ओलीले अभिव्यक्ति दिएका छन्। उनले नेपाली काङ्ग्रेसलाई अहिलेको सत्ता सहकार्यको दल त भनेका छन्, तर निकै पुरानो र पुरानो विचार बोकेको पार्टीका रूपमा उनले अर्थ्याएका छन्। 2015 सालको घटना होस् या 47 पछिका घटना हुन् अथवा अहिलेका नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले सत्ता ज्ञानेन्द्रलाई, पूर्व राजा ज्ञानेन्द्रलाई बुझाएको कुरा नै किन नहोस्, यावत प्रसङ्गहरू नेपाली कङ्ग्रेसका प्रसङ्गहरू ओलीले त्यहाँ उठाएका छन्। त्यसैगरी नेकपा माओवादी केन्द्रप्रति पनि ओलीको आफ्नै तर्क र विश्लेषण छ। 62-63 को जनआन्दोलन र पहिलो संविधान सभाको निर्वाचनमा माओवादी र माओवादीले बोकेको विचार बिस्तारै आफै सत्ता उन्मुख भएसँगै स्खलित हुँदै गएको र अहिले त माओवादीको न औचित्य छ न उसका पछाडि जनता छन्। माओवादीको र अध्यक्ष प्रचण्डको औचित्य नै समाप्त भएको अर्थमा उनले विश्लेषण गरेका छन्। दर्शकवृन्द, ओलीले रासपा, राप्रपा र मधेस केन्द्रित दल र नयाँ शक्तिहरूलाई के भनेका छन्, यो विषय हामी एकैछिनमा उठाउनेछौँ। यति बेला कोही दर्शक जोडिनु भएको छ, यहाँलाई स्वागत छ, नमस्कार।
नमस्कार सर, इन्दिरा घिमिरे, विराटनगर।
यहाँको हजुर
हेलो।
हजुर हजुर इन्दिराजी, आफ्नो विचार अभिव्यक्त गरिदिनुहोस्।
म विचार चाहिँ कस्तो राख्छु भने यो जुन सामाजिक सञ्जाल बन्द गर्नुभएको छ हाम्रो प्रधानमन्त्रीज्यूले, अब नेपाली जनताले बुझ्नु पर्यो कि अब एउटा प्रधानमन्त्रीले चाहिँ हाम्रो देश उचालेर हिँडे हत्केलामा, नेपाली जनताहरू के गर्नुहुन्छ अब बुझ्नु परेन किन यसो गर्दैछन्, कि यिनीहरूले आफ्नो जे करतुत गर्छन् जहाँ जहाँ जान्छन् थाहा नहोस्, तर नेपाली जनताहरू यस्तो छन् नि जसरी पनि थाहा त पाउँछन्।
हजुर हजुर हजुर
तर उहाँ चाहिँ त्यसरी बाहिर जानुभएको छ, यताउता जानुभएको छ। विपिन जोशीको बारेमा त कहिल्यै पनि कुरा उठाएको देखिँदैन त, संसदमा पनि देखिँदैन, बाहिर पनि देखिँदैन। र उहाँले चाहिँ यही सामाजिक सञ्जाल बन्द गराउन उठफट्याङ उठफट्याङ कहिले के गर्ने, कहिले बिहे गर्ने, कहिले दुईटा बिहे गर्ने, यही गर्ने हो। यही हो नेपालको नियम चाहिँ यही हो त, यही गर्न ती गएका हुन् त्यहाँ। यिनले चाहिँ यिनलाई चाहिँ आराम गराउनु पर्यो। हेर नेपाली जनताहरू, होइन भने हामीलाई राणा शासनतिर धकेलिसके अब यिनीहरूले। हामी राणा शासनमा बस्नु हुँदैन, उठ्नु पर्यो, हेर सक्ने जति उठ्नु पर्यो। अब यिनीहरूले हामीलाई त एकदम बहिरो कानो बनाउने भए। अब सामाजिक सञ्जाल मात्रै होइन, भोलि प्रतिबन्ध लगाउँछन् यिनीहरूले चाहिँ 10 जना पनि बस्नु हुँदैन भनेर म यति भन्न चाहन्छु सर।
हस् हस्, धन्यवाद। दर्शकवृन्द, हामीसँग मोरङबाट इन्दिरा घिमिरेजी आउनुभएको थियो। अहिलेको यो प्रधानमन्त्रीको कार्यशैलीमाथि उहाँले गम्भीर रूपमा प्रश्न उठाउनु भएको छ। हमासले बेपत्ता पारेका विपिन जोशीका बारेमा सरकार र सरकारको नेतृत्व गरेका ओली बोल्दैनन्। उनी बोल्छन् सामाजिक सञ्जाल प्रतिबन्ध लगाऊ, जहाँ आफ्ना अभिव्यक्तिहरू, आफूले गरेका विभिन्न गल्तीहरू ढाकछोप हुन् र ती जनताले थाहा नपाउन्। यो कारण नै सरकारले सामाजिक सञ्जालका प्लेटफर्महरूलाई बन्द गर्न लागेको भनेर उहाँले अभिव्यक्ति दिनुभएको छ। साथसाथै यही कार्यशैलीले हामी अबको नयाँ युग र नयाँ विकासमा होइन कि राणा शासन र राणा शासकहरूले गर्ने त्यो व्यवहारप्रति नै हामी फर्किँदैछौँ कि त्यसो हुँदा आम जनता सचेत हुनुपर्ने भनेर उहाँले आफ्ना धारणा राख्दै हुनुहुन्थ्यो। दर्शकवृन्द, हामी प्रसङ्ग यिनै उठान गरिरहेका छौँ। यसै बेला अर्का कोही दर्शक हामीसँग जोडिनु भएको छ, यहाँलाई स्वागत छ, नमस्कार। हजुर नमस्कार, हामीलाई सुन्दै हुनुहुन्छ?
हजुर हजुर, सुन्दैछु।
हजुर, यहाँको परिचयसहित आफ्नो विचार अभिव्यक्त गर्नुहोला।
म महोत्तरी बर्दिवासबाट म लक्ष्मी चौलागाई। हजुर।
हजुर, कृपया राखिदिनुहोस्।
ए, अब आज प्रधानमन्त्रीको गफ त पटक पटक सुनेकै हो होइन।
हजुर।
अहिले त सामाजिक सञ्जाल पनि आफूले चलाउने, आम जनतालाई बन्द गर्ने भन्ने बेला चाहिँ नागरिक स्वतन्त्रता भन्ने, उहाँहरूको जनताले आलोचना गर्नै नहुने, उहाँहरू सुन्नै नचाहने, गाली गर्ने कसलाई निर्मल निवासमा चुप लाएर बसेको पूर्व श्रीपाद ज्ञानेन्द्रलाई गाली गर्ने, राजाबाजीलाई गाली गर्ने, विपक्षी दल जतिलाई देख्नै नसहने, आफ्नै पार्टीमा पनि भीम रावल जस्ता मान्छे सबै निकालेर अब विद्या भण्डारी निकाल्ने, त्यो पोखरेलहरू यिनीहरू सबै कसैलाई देख्न नसक्ने। एक लौटी यो त पहिला राणाकालमा यो चन्द्र शमशेरको पारा जस्तै अब यो श्री 3 हुन मात्रै बाँकी रह्यो। अब उहाँले श्री 3 लेख्दा पनि हुने हो। आम जनता सुखी नेपाली, समृद्ध नेपाल भनिएको छ। उहाँ पदमा बसेपछि जम्मै सुखी हुने र समृद्ध पनि देश हुने। यस्तो वायती हावादारी गफ सुन्दा सुन्दा हामी त हजुरको च्यानलबाट सबै कुरा सुन्छौँ र हजुरको च्यानल चाहिँ हामीलाई साह्रै मन परेको छ। हामीले किन आफ्ना दुःख सुखका कुरा प्रत्यक्ष राख्न पाएको छ। हजुरको च्यानललाई हामी धन्यवाद दिन्छौँ। यस्ता हावादारी गफ हामीलाई सञ्चार माध्यममा आउँदा पनि अब त सुन्न मन पनि लाग्यो। देशमा कुनै पनि खालको विकास छैन, यत्रो जनताले मल समयमा पाएको छैन, बिउ समयमा पाएको छैन, मान्छे खान नपाएर सडकमा रोएर हिँडिया छन् बुढाबुढी। दुनियाँभरि देशमा यत्रो भ्रष्टाचार नगर्ने कोही छैन, कुनै पनि भ्रष्टाचार नगर्ने मान्छे त्यहाँ टिकेन, किनभने कुलमान जस्तो मान्छे टिकेन यो देशमा। हेर्नु, बालेन जस्तो मान्छे नखप्ने भयो। यस्तो यस्तो राम्रो राम्रो जति त कसैलाई पनि देख्न नसक्ने, यो त स्पष्ट आम जनताले जानेछ। अब यो देशवासीलाई म के भन्छु भने अब यिनीहरूलाई चेतावनी कहाँ दिनुपर्छ भने रूपन्देही क्षेत्र नम्बर 3बाट यी जुन देश लुटाहरूलाई ती ठिक पार्नुपर्छ। आम नेपाली जनतालाई म यो भन्छु, यिनीहरूलाई यो रूपन्देही क्षेत्र नम्बर 3मै यिनलाई ठिक पार्नुपर्छ।
हस्, धन्यवाद।
हवस् त हजुर, यति हो मेरो।
दर्शकवृन्द, हामीसँग महोत्तरीबाट लक्ष्मी चौलागाई हुनुहुन्थ्यो। उहाँले वर्तमान प्रधानमन्त्री एमाले अध्यक्ष केपी शर्मा ओलीलाई श्री 3 को संज्ञा दिनुभएको छ। अर्थात् जसरी राणाहरूले जनतामाथि दमन गर्थे, त्यस्तै दमनको प्रवृत्ति अहिलेका सत्ताको नेतृत्व सम्हालेका देशको उच्च तहमा बसेका केपी शर्मा ओलीबाट हुँदै आएको छ भनेर उहाँले निकै आलोचना गर्नुभएको थियो र वास्तविकता समेत उहाँले उकल्ने प्रयास गर्नुभएको थियो। र अब यिनीहरूलाई रूपन्देही 3बाट जनताले नै देखाइदिनुपर्छ र त्यहाँबाट नै नयाँ र यसको प्रारम्भ नै गर्नुपर्छ भनेर उहाँले अभिव्यक्ति दिँदै हुनुहुन्थ्यो। र राम्रा मान्छेहरूलाई देशमा टिक्न र बस्न सक्ने अवस्था नरहेको र केही उदाहरणका रूपमा उहाँले कुलमान बालेनहरूको प्रसङ्ग पनि उठान गर्नुभएको थियो। दर्शकवृन्द, हामी केपी शर्मा ओलीको अभिव्यक्ति र गोदावरीको विधान महाधिवेशनकै चर्चा गरिरहेका छौँ। ओलीले माओवादी केन्द्रप्रति लक्षित अभिव्यक्ति दिँदै गर्दा रासोपा, राप्रपा र मधेस केन्द्रित दलहरूको विषयमा पनि उनले अभिव्यक्ति दिएका छन्। उनले रासोपालाई छेउन टुप्पो न हिजोमा हिजो योगदान थियो, न आज योगदान छ, न भोलि योगदान हुने खालका अभिव्यक्तिहरू उनीहरूबाट अथवा विचार उनीहरूबाट आउँछन् भनेर रासोपालाई फेर्न टुप्पोको एउटा सङ्गठन भएको र अहिले त विलीन हुँदै गएको भनेर विश्लेषण गर्न भएका छन्। त्यस्तै गरी राप्रपालाई लिएर राजावादी र राजा ल्याउँछौँ भन्दै सडकमा उत्रिनेहरू अहिले आफैभित्र रोमलिएको र उनीहरू पुरातन शैलीबाट ग्रसित भएको रूपमा राप्रपा र राजावादी पार्टी र शक्तिहरूलाई ओलीले अर्थाएका छन्। त्यसै गरी उनले बाबुराम भट्टराई, उपेन्द्र यादव लगायतका जनमत र नागरिक उन्मुक्तिसम्मका पार्टीहरूका बारेमा समेत आफ्नो विधान महाधिवेशनमा राजनीतिक प्रतिवेदनमा उनले उठाएका छन्। दर्शकवृन्द, यो प्रसङ्ग अझै बाँकी छ, हामी उठान गर्नेछौँ। यति बेला कोही दर्शक हामीसँग जोडिनु भएको छ, यहाँलाई स्वागत छ, नमस्कार।
हजुर नमस्कार,
यहाँको परिचयसहित आफ्नो विचार अभिव्यक्त गरिदिनु होला।
मेरो प्रकाश चापागाई, धुम्बाराई, वडा नम्बर 4।
हजुर, कृपया आफ्नो विचार राखिदिनुहोस्।
हजुर, केपी ओली प्रधानमन्त्रीले
हजुर हजुर, हामी सुन्दैछौँ।
हेलो यति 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 राम्रो काम गरिरहनु भएको छ। हाम्रो देशमा के भएको? सबैजना विरोध गर्ने, सबैजना विरोध गर्ने, त्यही हो मेरो।
हजुर
बुझेर गर्नु पर्यो नि विरोध त।
हजुर
यसले त राम्रै गरिरहेछ त देशलाई,
हजुर
होइन? नाकाबन्दीको बेलामा चाइनासँग पारवान सन्धि गर्ने को, होइन?
हजुर
अब उसमा दैलेखको उसमा मिथेल ग्यास निकाल्ने को,
हजुर
होइन?
हजुर
नाकाबन्दीको सामना गर्ने को?
हजुर
अब यत्रो भूकम्प, 72को भूकम्पमा सारा देश तहस नहस भएका बेलामा पुनर्निर्माण गर्ने को? त्यो जनता, सबै जनताले सोचुन्।
हजुर हस्
हावाको तालको विरोध मात्र, विरोधको लागि मात्र विरोध चाहिँ नगर्दा राम्रो भन्ने मेरो धारणा यति होला।
हस् हस् हस्, धन्यवाद। दर्शकवृन्द, हामीसँग काठमाडौँको धुम्बराईबाट प्रकाश चापागाई हुनुहुन्थ्यो। दर्शकवृन्द, उहाँले जसरी प्रधानमन्त्री केपी शर्मा ओलीमाथि आक्रमण भइरहेको छ, यो आक्रमण नबुझ्नेहरूले गरेको भनेर उहाँले आफ्नो अभिव्यक्ति दिनुभएको थियो। प्रधानमन्त्री समेत रहनुभएका एमाले अध्यक्ष केपी शर्मा ओलीले नाकाबन्दीको बेला चीनसँग पारवहन सन्धि गरेको कुरा बिर्सिनुहुन्छ भन्दै प्रश्न तेर्स्याउनु भएको छ। त्यसैगरी दैलेखमा मिथेन ग्यासको उत्पादनको प्रक्रिया थाल्ने को हो, त्यता ध्यान दिनु पर्दैन अथवा त्यो काम हो कि होइन भनेर उहाँले प्रश्न उठाउनु भएको छ। भूकम्पको पुनर्निर्माणमा केपी शर्मा ओलीले देखाएको भूमिका र गरेको कामको मूल्याङ्कन गर्नुपर्छ कि पर्दैन भनेर उहाँले प्रसङ्ग उठाउनु भएको छ। त्यसैगरी अहिले देशमा निर्माणाधीन महत्त्वपूर्ण कामहरू, योजनाहरू कसरी अगाडि बढिरहेका छन्, यसप्रति सरकारले गरेको कामको विषयमा हेर्नुपर्छ कि पर्दैन। आलोचनाका लागि मात्रै आलोचना गर्ने प्रवृत्तिले समेत देश बिग्रिँदै गएको छ, आलोचनाबाट मुक्त हुनुपर्छ भनेर काठमाडौँको धुम्बाराईबाट हाम्रा दर्शकले बताउँदै हुनुहुन्थ्यो। यति बेला अर्का कोही दर्शक हामीसँग जोडिनु भएको छ, यहाँलाई स्वागत छ, नमस्कार। हजुर नमस्कार, हामीलाई सुन्दै हुनुहुन्छ?
हजुर।
हजुर, यहाँको आवाज हामीले स्पष्ट रूपमा सुन्न सकिरहेका छैनौँ। हजुर, यहाँको परिचय सहित आफ्नो विचार अभिव्यक्त गरिदिनु होला कृपया।
मेरो विचार भनेको कुरो बुझिनँ मैले।
हजुर, यहाँको परिचय सुरुमा यहाँ कहाँदेखि बोल्दै हुनुहुन्छ, यहाँको शुभ नाम के पर्यो, आफ्नो परिचय सहित आफ्नो विचार राखिदिनु होला।
अहिले ए गोर्खा जिल्ला भीमसेन थापा गाउँपालिका वार्ड नम्बर 3 दण्डपानी ढकाल। म
हजुर
यो सङ्घीयताको कुरा के हो? प्रदेशले गरे निर्णय केन्द्रले खारेज गर्छ। अनि यो घर घरै सरकार भने के हो, मैले यो पनि बुझिनँ।
हजुर
अनि जनता पनि भेडा। अब यो तिन चारजना नेताले बोले भरले हामीले सङ्घीयता धर्मनिरपेक्ष समानुपातिक जस्तो कुरामा जनमतमा जानुपर्ने आफै निर्णय गरे।
हजुर
अनि फेरि जसरी पठाए पनि सांसदहरू पठाए, कानुन बनाउन देश निर्माण गर्न पठाएका सांसदहरू अब सांसदमा उपस्थिति भए प्रतिनिधि सभामा, अनि छोडेर गए भत्ता खाने कसरी? त्यो बहिष्कार गरेर जाने मान्छेहरूलाई त भत्ता सत्ता नदिने त्यो व्यवस्था हुन सक्दैन।
हजुर हस्, धन्यवाद।
त्यो अनि एउटा कुरो छ, यो स्वास्थ्य बिमाको कुरो। स्वास्थ्य बिमा गर्यो, अब जुन औषध दिनुपर्ने उसले दिँदैन, अनि बाहिर मेडिकलमा चाहिँ पाउने त्यही औषधि हाम्रो आएन भन्छन्।
हजुर
के हो यो बारेमा पनि प्रश्न दिनु होला।
हस्, धन्यवाद। दर्शकवृन्द, हामीसँग गोर्खाबाट दण्डपाणी ढकाल जोडिनु भएको थियो। उहाँले गम्भीर विषयका रूपमा तीन चारवटा मुद्दाहरूलाई इङ्कित गर्नुभएको छ। सङ्घीयता, धर्मनिरपेक्षताका बारेमा किन जनमत गर्न सकिएन? घर घरै सरकार भनेर भनिएको छ, तर कहाँ घर घरमा सरकार छ? अर्थात् जनताले प्रत्याभूत हुने गरी सरकारको काम र सरकारको भूमिका कहाँ देखेका छन्? उहाँले यो प्रश्न गर्नुभएको छ। त्यसैगरी जनताकै कारण यो भएको, उहाँले जनता नै उहाँकै शब्द सापट्टि लियो भने जनता नै भेडाको अर्थका रूपमा उहाँले अर्थाउनु भएको छ। जनता जबसम्म भेडा हुन्छन् तबसम्म यो प्रवृत्ति रहिरहन्छ, उहाँको मनसाय थियो। र उहाँले कानुन बनाउने ठाउँमा जनताले जिताएर गएका प्रतिनिधिहरूले के काम गरिरहेका छन्? संसद भङ्ग गर्छन्, अर्थात् संसद बहिष्कार गर्छन्, हाजिर गरेर टाप कस्छन् अनि भत्ता तिनैले खान्छन्, तलब सुविधा तिनैले लिन्छन्। यो रोक्नुपर्छ र रोकिनुपर्छ भन्ने उहाँको आशय थियो। साथसाथै स्वास्थ्य बिमाको प्रसङ्ग पनि उहाँले उठाउनु भएको थियो र स्वास्थ्य बिमा गर्न जाँदा स्वास्थ्य बिमामा प्राप्त गर्ने अर्थात् बिमा अन्तर्गत प्राप्त हुने निःशुल्क औषधिहरू अस्पतालले नदिने र बाहिर किन्न पठाउने यो जटिल समस्या भनेर उहाँले अभिव्यक्त गर्नुभएको छ। दर्शकवृन्द, पक्कै पनि यो स्वास्थ्य बिमा अन्तर्गतको औषधिको विषय निकै गम्भीर विषय बनेको छ र यो विषयमा हामीले एक दिन छुट्टै कार्यक्रम नै सञ्चालन गरेर यो विषयमा यहाँहरूलाई प्रश्न पार्नेछौँ र योसँग सम्बन्धित व्यक्तिहरू स्वास्थ्य मन्त्रालयका पदाधिकारीसँग पनि हामीले यो विषयमा कुराकानी गर्ने, जमर्को गर्ने प्रयत्न गर्दैछौँ। हामी यो विषय स्वास्थ्य बिमाको विषयलाई एक दिन कार्यक्रममा उठान गर्ने प्रयत्न गर्नेछौँ। दर्शकवृन्द, फेरि हामीसँग कोही दर्शक जोडिनु भएको छ, यहाँलाई स्वागत छ, नमस्कार। हजुर नमस्कार, कृपया टेलिभिजनको आवाजलाई म्युट गरेर हामीसँग कुराकानी गरिदिनु होला।
हेलो,
हजुर नमस्कार, यहाँको परिचय सहित आफ्नो विचार अभिव्यक्त गरिदिनु होला।
हजुर, म रामकृष्ण पौडेल, सिन्धुपाल्चोक पाँच पोखरी
हजुर हजुर, हजुरको शुभ नाम?
बाट रामकृष्ण पौडेल।
रामकिशोर पोखरेल।
रामकृष्ण पौडेल।
हस्, आफ्नो विचार राखिदिनु होला।
हजुर, अब अहिलेको जुन चलिरहेको जुन यो ट्रेन छ ओली सरकारको, अब यहाँ चाहिँ के भन्ने स्टन्टबाजभन्दा अरू केही पनि छैन, हावादारी कुरा गर्ने।
हजुर।
अब अहिले आएर यहाँ सामाजिक सञ्जाल जहाँ बन्द गरिएको छ त्यो उनीहरूले काम चाहिँ नगर्ने कुरा मात्र गर्ने, काम नगरेपछि जो मान्छे नेतृत्वमा बस्छ त्यसले काम नगरेपछि अरूले आलोचना त गर्ने नै भए। त्यो आलोचना सुन्न नसक्ने भएर चाहिँ फेसबुक यतातिर बन्द गरेको छ। अर्कोतिर यहाँ सुशासन भनेको छ। सुशासन यो देशमा अहिले के भइरहेको छ भने सत्तारूढ दललाई चाहिँ सुशासन छ, अरू विपक्षीलाई सुशासन छैन। जस्तो कि त्यही सेम केसमा रवि लामिछाने र त्यही दिनको घटनाको चाहिँ धनबहादुर गुरुङ काङ्ग्रेसको लगायत स्वयं प्रधानमन्त्रीको पनि कम्बोडिया केस आएको थियो। यदि त्योभन्दा विकल्प अरू पार्टीकोमा आएको भने कम्बोडिया केसको पनि सायद छानबिन हुन्थ्यो होला।
हजुर।
हो, यस्ता कुराहरू छन्। अब सुशासनको कुरो गर्ने हो भने खालि बाटो बनाएको र दमकको भ्युटाहरूलाई मात्र हेर्ने, धरहरा पनि बनाएर के के गर्यो, त्यो त जो मान्छे त्यहाँ बस्छ जो बस्छ त्यसले पनि बनाउँछ।
आहा।
यदि अर्को मान्छे थर्ड पर्सन लाग्यो त्यसले पनि बनाउँथ्यो, उसको कामै त्यही नै हो, त्यो ठुलो कुरो भएन। अब देशमा सुशासनको कुरो जुन ठाउँमा चाहिँ खाद्यान्न अरूबाट किनेर ल्याएर खानुपर्छ भनेदेखि कृषि प्रधान देश भनेर खोक्ने, रोपाइँ दिवस मनाउने, धान दिवस मनाउने, किसान कहाँ मल छैन। अस्ति मात्रै निका सरकारको रामनाथले भनेनन् मल खोइ त्यहाँ त्यो बेला भनेर शेरबहादुरजीले पूर्व प्रधानमन्त्रीले भन्नुभयो कि अहिले भारतमै मलको अभाव छ भने त्यसले हामीलाई मल कहाँबाट दिन्छ? सधैँ मलको हाहाकार हुन्छ भने एउटा के कारखाना स्थापना गर्नु सकिँदैन? यता दुनियाँभरको यिनीहरूका गणतन्त्र छ नि, गणतन्त्र जो पहिले पञ्चायतदेखि आएर 6 सालदेखिको ल्याएर 15 सालको चुनाव पनि हामीलाई पनि थाहा थियो त्यो कुरो।
हजुर।
त्यसपछि आएर 36 सालको जनमत सङ्ग्रह, त्यसपछि आएर 47, 48 सालमा गृहमन्त्री भएको शेरबहादुर, 48 सालमा प्रधानमन्त्री भएको गिरिजा, त्यसपछि आएर 51मा मनमोहन, मनमोहनले दिएको वृद्ध भत्ताको ओली अहिले ब्याज खाँदै यो ठाउँमा देशमा चामल किनेर खानुपर्ने स्थिति छ।
आहा।
गुन्द्रुक पनि किनेर खाने, कृषि प्रधान देश भन्ने। अब अर्को कुरो आयो स्वास्थ्य बिमाको कुरो। स्वास्थ्य बिमामा भयो, हामीले पैसा तिरेको छ। जस्तो कि मैले अस्ति एउटा चस्मा नि स्वास्थ्य बिमामा जाँदाखेरि 1400 पर्छ अरे, 1000 रुपियाँ मैले दिने, उसले दिने र 400 मैले तिर्नुपर्ने रे। यदि मेरो 1 लाखको बिमा छ भने 1 लाखसम्मको चस्मा मैले लाउन नपाउने? यो ओली कहाँ छ? यो त्यो अर्को त्यो के अरे त्यो पौडेल स्वास्थ्य मन्त्री होइन, यिनीहरूलाई हामीले त भेट्न पाउँदैन भन्ने यहीबाट हो, गाली गर्ने सामाजिक सङ्घबाट भयो, त्यो गाली सुन्नु फेसबुक बन्द गर्छ। यो तरिका हो। यो नेतृत्व गर्न सके गर्ने, नसकेदेखि पदत्याग गर्नुपर्छ त्यो मान्छेले, चाहे जसले किन नहोस्।
हस् हस्
यस्ता प्रधानमन्त्री गिरिजादेखि लिएर आजसम्म ओलीले चारपट्टि प्रधानमन्त्री भएर के भयो, देउपाले सबैले खाएर के भयो, प्रचण्डबाट खाएर के भयो? गणतन्त्रको नाममा देश खोक्रो पार्ने, राजाको बेलामा पम्पाको कति पैसा इजरायलमा भन्ने मान्छेहरूले अहिले 28 खरब कहाँबाट आयो त्यो ऋण? त्यसमा भयो चाहिँ के? त्यो ऋणको उपलब्धि खोइ? जबकि यिनीहरूले ऋण ल्याएर चाहिँ यिनीहरूले भत्ता खाने, तलब खाने, मन्त्री परिषदले आफ्नो तलब आफैले बढाउन पाउनु, यिनीहरूलाई यो सुविधा कसले दियो? के देशमा न्यायाधीश भागबन्डमा हुन्छ, अंशमा आउने हो त्यो कुरो? स्वतन्त्र हुनुपर्छ। राष्ट्रपति भन्ने कुरो स्वतन्त्र, राष्ट्रपति भनेको राष्ट्रको बाउ, राष्ट्रको मालिक, कुनै दलको पनि कसैको गन्ध आएको हुनु हुँदैन त्यो। जबकि एउटा राष्ट्रपति हिजो नियुक्ति भयो, उसले आज एकजना दोषीलाई छोड्यो। के यो यस्तो हुनुहुन्छ यो देशमा? यो कानुनी राज्य हो? के कसैले पनि जाने छैन जस्तै कुरा पनि गरिदिएर हुन्छ त्यो ठाउँमा? त्यो ठाउँमा पुगेपछि यिनीहरूले म पनि चलाइदिन्छु त्यो ठाउँमा।
हस्
त्यो यो नभएको नपाएर मात्र हो, होइन भने मान्छेले कार्यकर्ता एउटा प्रमुखले चाहिँ बालेनले के के गर्यो देखाएको छ नि।
हस्
बालेन चाहिँ यदि ओलीको ठाउँमा, देउपाको ठाउँमा, प्रचण्डको ठाउँमा हुन्थ्यो भने के के हुन्थ्यो होला? एउटा घरको सामान त्यो ठाउँमा भए के हुन्थ्यो होला? गोपी हमाल त्यो ठाउँमा भइदिएको भए के हुन्थ्यो होला? स्वतन्त्रले गरेको हामीले नदेखेको हो र। अहिले बालेनलाई सायद नलाग्छ, बालेनलाई 84 सायद जेल हाल्न, गोपी हमाललाई, हर्क तामाङलाई यिनीहरूले गलत काम त देख्नु पऱ्यो नि। आफू काम गर्न नसक्ने, अर्काले काम राम्रो गर्यो भनेर उनीहरूको राम्रो भएपछि हाम्रो राम्रो भएर हामी फेल हुन्छौँ भनेर अर्कालाई विमोचन गर्ने, उनीहरूको यस्तो खालको प्रवृत्ति भयो।
हस् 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 धन्यवाद धन्यवाद धन्यवाद।
यहाँ हेर्नुहोस्, 24 घन्टा बोल्नुपर्ने छैन कुरा, यिनीहरूको आलोचना मात्रै सकिँदैन। अब समयको अभावले गर्दाखेरि हस्।
हस् हामी पुनः आगामी दिनमा पनि यहाँहरूसँग सम्पर्कमै रहनेछौँ। दर्शकवृन्द, हामीसँग हुनुहुन्थ्यो सिन्धुपाल्चोकबाट रामकृष्ण पौडेल हुनुहुन्थ्यो। दर्शकवृन्द, उहाँले खास गरी वर्तमान सरकार स्टनबाजीमा रमाइरहेको सरकारको संज्ञाका रूपमा वर्तमान सरकारलाई दिनुभएको छ। त्यसै गरी उहाँले प्रश्न भन्नुभएको छ, हामीले 36 साल पनि देखेकै हो, 46-47 को परिवर्तन र त्यो परिवर्तित व्यवस्था पनि देखेकै हो, त्यसपछिका गिरिजा र देउबाका भूमिका र उनीहरूको प्रधानमन्त्री काल पनि देखिएको हो, 51को मध्यावधि पनि देखिएको, मनमोहनको सरकार पनि देखिएको, 62-63 को जनआन्दोलन पनि देखेकै हो, अहिलेको गणतान्त्रिक संविधान पनि देखेकै हो र अहिलेका सत्ता र सत्ता सञ्चालन गर्ने पात्रका भूमिका र विगतहरू पनि प्रष्ट देखेको हो। ती भूमिका र विगतले यिनीहरूले अब देशलाई समृद्ध बनाउन सक्दैनन्, नितान्त रूपमा यिनीहरू थाकिसके, गलिसके भनेर उहाँले निकै आक्रामक रूपमा आफ्नो अभिव्यक्ति दिनुभएको थियो र उहाँले सुधार्न सक्नुपर्छ र सुध्रिनुपर्छ, सुध्रिएनन् भने साइड पनि लाग्नुपर्छ, तब बल्ल सरकार बलियो हुन्छ र जनता बलिया हुन्छन् भन्ने आशयमा आफ्ना अभिव्यक्ति राख्नु भएको थियो। दर्शकवृन्द, यसैबीच फेरि हामीसँग कोही दर्शक जोडिनु भएको छ, यहाँलाई स्वागत छ, नमस्कार।
हजुर नमस्कार हजुर,
यहाँको परिचयसहित आफ्नो विचार अभिव्यक्त गरिदिनु होला।
म पर्वतबाट विष्णु माझी।
हजुर
अनि मैले भन्न खोजेको कुरा के हो भने, जस्तो विद्या भण्डारीज्यू आउनुभयो, अनि उपराष्ट्रपतिज्यू पनि आउनुभयो, उहाँहरूको चाहिँ उहाँहरूलाई यथास्थानमा राख्दाखेरि कति खर्च हुन्छ राज्यको खर्च, उहाँ पार्टी सदस्य हुँदाखेरि कति खर्च हुन्छ, यो हामीले त हामी साधारण जनताले के बुझ्छौँ भन्दाखेरि चाहिँ अब पूर्व राष्ट्रपति अथवा उपराष्ट्रपति अब उनीहरूको खर्च अहिले कति भरिएको छ, राज्यको चाहिँ कति बजेट गएको छ, उहाँहरू दुईजना आउँदाखेरि पार्टी सदस्य हुँदाखेरि चाहिँ लेबी तिर्ने आफ्नो काम गर्छु भन्दाखेरि चाहिँ यो राज्यको सम्पत्ति कति बच्छ।
हजुर हजुर
म त एउटा साधारण मान्छे हुँ होइन, त्यति उ छैन।
हजुर
अब एउटा राष्ट्रपति कार्यालयको अनि उपराष्ट्रपति कार्यालयको खर्च कति छ, वार्षिक खर्च कति छ, उहाँहरूलाई चाहिँ अलिकति डोमिनेट गरे जस्तो। अब उहाँहरूले चाहिँ अब त्यो सुरक्षा खर्च, त्यो सबै खर्च जुन राज्यले कति बोक्नुपर्छ, उहाँहरू म पार्टी सदस्य हुन्छु भन्दाखेरि चाहिँ राज्यको सम्पत्ति कति बच्छ, उहाँहरूले चाहिँ आफ्नो पेसा गरेर खान पाउनु पर्यो जस्तो।
हस् हस् विष्णुजी, यहाँले
अब होइन, मैले मेरो फेरि अर्को प्रश्न छ, अब नआत्तिनु न। एउटा त्यो राजनीति भाषा मात्रै बोलेर भएन, देश दोहनमा चाहिँ र गणतन्त्र आइसकेपछि फेरि राष्ट्रपति उपराष्ट्रपति फेरि यस्तै गरेर भत्ता दिँदै जाने हो, अनि सबै चाहिँ तिनलाई सम्मान दिँदै जाने हो भनेदेखि चाहिँ अब अहिले नेपालमा पुलिसमा भर्ती हुन चाहिँ गाह्रो छ। यहाँ पुलिसमा भर्ती अब तिनलाई सुरक्षा अनि यो तरिका त अलि मिलेन कि जस्तो लाग्यो मलाई, अलि चित्त बुझेन, भाषा मिलेन, बोल्न जानिन्न, क्षमा सहित।
हस् हस् धन्यवाद दर्शकबिन, हामीसँग धन्यवाद यहाँलाई। दर्शकबिन, हामीसँग पर्वतबाट विष्णुजी हुनुहुन्थ्यो। उहाँले अलिक फरक तरिकाले आफ्नो विषयवस्तु राख्दै हुनुहुन्थ्यो। अहिले जसरी नन्दकिशोर पुन जो पूर्व उपराष्ट्रपति हुन्, उनी नेकपा माओवादीमा फर्किएका छन्। उनी उपराष्ट्रपति हुँदै गर्दा राज्यले सेवा सुविधा कति दिनु पर्थ्यो र उनी पार्टीमा फर्किँदै गर्दा राज्यको सेवा सुविधा कति बचत भएको छ भनेर उहाँले प्रश्न राख्नु भएको थियो। त्यस्तै गरी अहिले विद्यादेवी भण्डारी जो पूर्व राष्ट्रपति, उनी एमालेमा फर्किन्छु र सक्रिय सदस्य भएर काम गर्छु भन्दै गर्दा र उनले पूर्व राष्ट्रपतिको हैसियतमा पाउने सेवा सुविधा त्याग गरेको सूचना हुँदै गर्दा राज्यको कति सम्पत्ति जोगियो भनेर उहाँले प्रश्न गर्नुभएको थियो। पक्कै पनि विष्णुजी, हामीले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले अहिले राज्यबाट के कति सुविधा लिनुभएको छ यो विषयमा खोज्ने प्रयास गर्छौँ। त्यसै गरी पूर्व उपराष्ट्रपति नन्दकिशोर पुनले पनि राज्यलाई फिर्ता गरेको कुरा के के छन् र उहाँले के के सुविधा अहिले लिनुभएको छ यो विषयमा पनि हामी यहाँलाई जानकारी गराउने प्रयत्न गर्नेछौँ। पक्कै पनि हो, राज्य कोषबाट पूर्व राष्ट्र प्रमुख भइसकेका व्यक्तिहरूले के कति सुविधा लिइरहेका छन् र उनीहरू आफ्नो नर्मल जीवनमा फर्किन्छु अथवा आफूले केही व्यवसाय गर्छु भन्दै गर्दा र राज्यबाट लिएका सेवा सुविधा त्याग गर्छु भन्दै गर्दा राज्यको कोषमा कति भार कम हुन्छ त्यो पनि हिसाब गर्नुपर्ने भनेर उहाँले त्यो चासो पनि राख्नु भएको थियो र त्यो विषयलाई पनि हामीले खुल्ला गर्नुपर्छ भन्ने मनसायबाट उहाँले अभिव्यक्ति दिनुभएको थियो। दर्शकवृन्द, यसैबीचमा भारत भ्रमण अनिश्चित भएको छ। प्रधानमन्त्री केपी शर्मा ओली भदौ 31 देखि 1 सम्म दक्षिण छिमेकी राष्ट्र भारत भ्रमणमा जाने भएको थियो, तर त्यो भारत भ्रमणको मिति तय नभइसकेको हुँदा प्रधानमन्त्री केपी शर्मा ओलीको भारत भ्रमण अनिश्चित भएको भनेर भारतीय सञ्चार माध्यमहरूले आज समाचार सम्प्रेषण गरेका छन्। दर्शकवृन्द, यो विषयमा केही बेरमा उठाउनेछु। यति बेला कोही दर्शक हामीसँग जोडिनु भएको छ, यहाँलाई स्वागत छ, नमस्कार।
एकदमै यहाँ कोही बोलिराख्नु भएको छ कि यो बोल्दा हुन्छ?
हजुर, यहाँको परिचय सहित आफ्नो विचार अभिव्यक्त गरिदिनु होला।
मेरो दीपक राई होइन, इलाम जिल्ला होइन।
हजुर।
यो सरकार हेर्नुहोस् न, अहिले अब विदेश जान्छु, विदेश जान्छ होइन, विदेश गएर अब विदेशमा विभिन्न कुराहरू ने लिपुले कालापानी यो ऊ राख्ने कुरा गर्नुहुन्छ। अब यो पनि राख्नु सक्दैन कुनै पनि। अब जनतालाई केही सुविधाहरू पनि दिनु सक्दैन। अब जनतालाई आउँछ केही कुरो आउँछ, अलिकति आफ्नो पहुँच भएको मान्छेलाई मात्रै दिइन्छ होइन। यो हुँदाखेरि अब यो सरकार के को लागि हो? यो सरकार सही जनताको लागि हो कि आफ्नो झोले कार्यकर्ताको लागि हो भन्नुको लागि मैले यो गरेको थिएँ होइन।
हस् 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 दीपकजी, हस्। दर्शकवृन्द, हामीसँग इलामबाट दीपक राई जोडिनु भएको थियो र उहाँले विशेष गरी यो कालापानी लिपुलेखको विषयमा प्रधानमन्त्री ओलीले भर्खरै चीन भ्रमण सम्पन्न गर्दै गर्दा र भारत जाने तयारी भनेर बताइरहँदा यो विषयमा किन यसरी अन्यल छ, यो विषयमा नेपालको राष्ट्र प्रमुख किन बोल्न सक्दैन, भनेर उहाँले प्रश्न एउटा राख्नु भएको थियो। त्यसै गरी सरकार भनेको जनता केन्द्रित हुनुपर्ने हो, जनताका दुःख सुखमा साथ दिने, नीति निर्माण गर्ने र देशलाई समृद्धि गराउनु पर्नेमै नेताको र सरकारको काम हुन्थ्यो। तर यहाँ त जनतालाई दुःख दिने, आफ्ना र आफ्ना वरिपरिकालाई पोस्ने मात्रै काम गरिरहेको छ। जनतालाई पहुँचका भरमा आफ्ना कार्यकर्तालाई सेवा सुविधा र अवसर दिने, आम जनतालाई भने त्यसबाट पनि विमुख गराउने परिपाटी छ। यसप्रति जनता निराश भएको भनेर उहाँले आफ्नो गुनासो र केही समसामयिक परिवेशका विषयमा आफ्ना धारणा राख्दै हुनुहुन्थ्यो। दर्शकवृन्द, हामीले प्रसङ्ग उठाइरहेका थियौँ। प्रधानमन्त्री केपी शर्मा ओलीको भारत भ्रमण अनिश्चित भएको छ। भदौ 31 र 1 गते असोज 1 गतेका लागि तय भएको भनिएको भारत भ्रमण अनिश्चित भएको भनेर भारतीय सञ्चार माध्यमहरूले आफैले उद्गार गरेका छन् अथवा उनीहरूले आफै समाचारहरू सम्प्रेषण गरेका छन्। खास गरी लिपुलेखको विषयलाई लिएर भारत फेरि चिडिएको र प्रधानमन्त्री केपी शर्मा ओलीले चीनमा रहँदै गर्दा चीन सरकारसँग प्रसङ्ग यो लिपुलेख र कालापानीको प्रसङ्ग उठान गरेसँगै भारत पुनः चिडिएको हो कि, जसका कारण भ्रमणको निम्तो आए पनि तालिका नपठाउँदा प्रधानमन्त्री केपी शर्मा ओलीको भारत भ्रमण फेरि अनिश्चित पर्ने सङ्केतका रूपमा भारतीय सञ्चार माध्यमहरूले उल्लेख गरेका छन्। यता नेपाल सरकार र परराष्ट्र मन्त्रालयले पनि यसबारेमा कुनै आधिकारिक धारणा र मिति तय भएको भने जानकारी गराइसकेको छैन। दर्शकवृन्द, यिनै विषय उठान गर्दा गर्दै आजको न्युज टुडेका लागि निर्धारित समय पनि सकिएको छ। हामी भोलि उपस्थित हुनेछौँ र यहाँहरूका विचार सँगसँगै समसामयिक राजनीतिक, आर्थिक र सामाजिक विषयवस्तु उठान गर्नेछौँ। आजलाई भने बिदा दिनुहोस्। नमस्कार।